सम्पूर्णलाई यस्तो प्रकारले सम्बोधनमा राख्दै आज हामीले यहाँनिर मेन आउनुको उद्देश्य इन्डियन गोर्खा जनशक्ति फ्रन्ट बाहेक अरू कुनै पनि पार्टीले सायद यस पहाडमा कुनै पनि विकास साथै राजनीतिक र सांगठनिक कार्य साह्रै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट बाहेक कुनै पनि पार्टीले साह्रै यो कार्यलाई साथै यो राजनीतिक ढङ्गले हाम्रो पहाडको जुन शोषण साथै जस्तो प्रकारले पहाडलाई अहिले धमिलो बनाएको छ, त्यसलाई उन्मुक्ति दिलाउनको निम्ति हाम्रो समष्टिबाट साथै पहाडभरि नै जनताले चाहेको इन्डियन गोर्खा जनशक्ति फ्रन्ट बाहेक अरू कुनै पनि पार्टीले चाहिँ यसको उद्धार गर्नु सक्दैन भन्ने हेतुले आज हामी पनि पिकोठीमा है हाम्रो समष्टिबाट समर्थनको निम्ति यहाँनिर आएको छौँ। र आज हामी जे जति पनि छौँ, गोक 2बाट 15 घर, साथै यता हाम्रो नयाँनोरबाट 3 घर यहाँनिर समर्थन दिन आइरहेका छौँ। र यो आउनुको मेन उद्देश्य श्रीमान अजय एडवर्डज्यूको मिसन भिजन, पहाडमा कुन चाहिँ नेताले चाहिँ अहिलेसम्म चाहिँ गोजीको पैसाले चाहिँ आफ्नो जनताहरूको लागि चाहिँ यसरी काम गरिदिएको थियो, योभन्दा अगाडि तपाईँले सायद देख्नुभएको थियो भने तपाईँले एकै मात्र नेता श्रीमान अजय एडवर्डज्यू, यसका अलावा तपाईँले कुनै पनि देख्नुभएको थिएन जस्तो लाग्छ मलाई, थिएन पनि।